हजुरले यति धेरै थाहा भयो बुवा, अन्याय भएछ भनेर।
म किनभने पहिल्यैदेखि नै थाहा पाएँ मैले, पहिल्यैदेखि नै म हेरिरहन्थेँ नेटमा।
हजुर।
तर यो मान्छेले अन्याय पऱ्यो भने म पहिल्यैदेखि नै मैले बुझिरहेको।
ल ठिक छ बुवा, एकदमै ठिक छ।
धेरै मैले बुझेर यो मान्छेले अन्याय पर्यो। पहिले चुनावमा पहिलो पालमै तपाईँको त्यो उ गर्यो नि, त्यतिखेर नि मैले पनि एउटा व्यक्ति आएर केही देशमा गर्छ भने त्यस मान्छेलाई चाहिँ उल्ठुङ पुल्ठुङ गर्नु, फेरि चुनाव गर्न लाउनु,
अँ हो।
हो हो।
फेरि गृहमन्त्री, फेरि गृहमन्त्री, त्यस्तो नि हो। यो देशको नियत त्यो कहीँ हुन्छ?
अनि गृहमन्त्री भएर तपाईँको कसलाई समात्न खोज्दाखेरि त्यो सरकार ढल्यो?
अर्जुन राणालाई यो मलाई प्रष्टै थाहा छ,
ल बुवा,
यो कुरा प्रष्ट थाहा छ।
यो मलाई प्रष्टै थाहा छ, त्यो प्रष्टै हो।
प्रष्टै हो बुवा।
अघिल्लो दिन समोसा भनेको भोलिपल्ट
हो,
भोलिपल्ट सरकार ढालिदियो होइन बुवा?
हालिदियो
रातारात एमाले र काङ्ग्रेस मिल्यो, यो कहिले इतिहासमै नभएको कुरा होइन त बा।
मिल्यो नभएको कुरा।
भन्नु अझै भन्नु बुवा, अरू के
अरू केही छ बा?
ठिक, केही भन्नु मैले
रवि लामिछाने निस्किनु पर्छ होइन बुवा?
राम्रो राम्रो होस् नि,
निस्किनुपर्छ। मेरो लागि निर्दोष छ त्यो मान्छे, कुनै
निर्दोष छ भन्ने लाग्छ, निर्दोष छ होइन बुवा?
फसाइयो के भन्नुहुन्छ
पनि दोष छैन त्यो मान्छे। दोष भने मान्छे खोज्छ,
फसाएकै होइन त?
अबको भोट घन्टीलाई नै हो बा।
म दोषी छ भने मान्छेले खोज्छ।
जनताले?